त्यसलाई फिनिस गर्ने मान्छेहरू 24 गतेको घटना, तर त्यसमा कसुरवार ठहरिने मान्छेहरूलाई चाहिँ अनुसन्धान गरेर दायरामा ल्याउनुपर्छ भएन।
उहाँहरू त अलरेडी 900 जना त चाहिँ कारागारमा हुनुहुन्छ भन्ने कुरा आयो।
तपाईँ सुन्नु न, 900 जना को को 900 जना,
हजुर,
24 गतेको
24 गते
900 जना को को
अपराध,
तोडफोड गर्ने, जलाउने है।
900 जना को को 900 जना हो?
सिंहदरबार जलाउने,
अब चाहिँ उहाँहरूलाई
त्यहाँ हाम्रो तोसीमा कार्कीजीहरू देखाएको थिएँ मैले होइन, त्यो संसद भवनमा के अरे हाम्रो के अरे को कसको नामहरू त्यहाँ मैले दृश्यमा पनि देखाएको थिएँ।
हजुर
हाम्रो आशिका तामाङजीहरू होइन, उहाँहरू पनि के के भन्दै हुनुहुन्थ्यो होइन, जेल ब्रेक भएको छ यता नखु होइन, तिनीहरू चाहिँ नखोज्ने।
भनेपछि टाउकेबाट सुरु गर्नु पर्यो भन्ने कुरा आयो।
अनि
सरकारले अबको एक हप्ताभित्र 24 गते भएको घटनालाई छानबिन गर्नको लागि उच्च स्तरीय छानबिन समिति पठाउने गठन गर्ने भन्ने त भनिसक्नु भयो।
त्यो उच्च स्तरीय छानबिन भनेको कसलाई राखेर गर्छ?
हजुर,
त्यो हो। त्यो उच्च स्तरीय छानबिन गठन गर्ने भनेको संसदबाट गर्ने हो कि सरकारले गर्ने हो? सरकारले त गर्नु मिल्दैन। संसदमा आउँछ आउँदैन त्यो विषय
संसदीय समिति बनाउने होला सायद।
होइन, संसदमा आउँछ आउँदैन त्यो विषय।
त्यो बनायो भने स्वागत योग्य छ
यस्तो छ,
कि के छ तपाईँको विचार?
आयोग बनाउनुपर्छ, उच्च स्तरीय भन्छ के भन्छ होइन, त्यसमा चाहिँ तपाईँको विधि पुऱ्याएर गर्नु पर्यो। मैले के भन्दैछु भने मैले दण्डहीनता राज्यमा हुन्छ भनेर मैले कहिले भनेको छैन। दण्डहीनता हुनु हुँदैन, त्यसले अराजकता निम्ताउँछ। तर दण्ड दिइरहँदाखेरि तपाईँलाई मात्रै दिने अर्कोलाई चाहिँ नदिने भन्ने हिसाबले हुँदैन क्या। तपाईँहरू दुईजना मिलेर तोडफोड गर्नुभयो अथवा के गर्नुभयो, तपाईँ चाहिँ मलाई मन नपर्ने, अर्को चाहिँ मलाई मनपर्ने, अर्कोलाई चाहिँ म आम माफी मिना गर्ने, अनि तपाईँलाई चाहिँ करेक्ट झ्याप गरेर चार्जमाथि चार्ज थपेर मैले तपाईँलाई थुनेँ भने अथवा कारवाही गरेँ भने त्यो न्यायोचित हुन्छ?
त्यस्तो गरेको लाग्छ हजुरलाई?
त्यही कुरा त लाग्छ त मलाई होइन, त्यही कुरा हो। त्यसले गर्दाखेरि डिस्कोर्डमा बसेर तपाईँको योजना बनाउने योजनाकारहरू साथै तपाईँको चाहिँ के अरे यो 24 गतेको घटना, अब त्यो घटाउने मान्छेहरू ती सबैजनालाई कारवाही गर्नुपर्छ।
तपाईँले
हाम्रो मागै त्यही हो, प्रष्ट रूपमा त्यही हो।
हिजोको दिनमा तपाईँ र बालेन शाह एउटै चुनाव चिन्ह लिएर मेयरको उम्मेदवार उठ्नु भएको थियो, तर अहिले अलग अलग हुनुभएको छ। एकजुट नहुन सक्नुको कारण चाहिँ के हो खासमा? एकजुट भइदिएको भए हुन्थ्यो भन्ने जनताहरूको पनि त त्यो सोच छ नि।
होइन, यस्तो छ हौ, त्यतिखेर पनि हामीले संयोगवश परेको हो, एउटै चुनाव चिन्ह लिएको पनि होइन। उहाँले पनि त्यो लिनु भएको छ, मैले पनि पछि गएर मेरो चाहिँ पहिला पानीको धारा लिउँ भनेको थिएँ, त्यो नभएर पर्खिँदा पर्खिँदा मेरो चाहिँ अल्फाबेटिकल्ली ह हो नि त, क ख ग घ लास्टमा मेरो पर्ने रहेछ। अनि सबैले छोडेपछि आँप अनि खरायो कछुवा खोइ के के थियो त्यसमा चाहिँ यसो हेरेर लौरो देखेर त्यो लिनु पऱ्यो भनेर निराश भएर लिएको हो। त्यसले संयोगवश हाम्रो एउटै भएर छ, त्यति मात्रै हो।
तर तपाईँले त फेरि रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ भनिरहनु भएको थियो।
त्यो कुरा त कतिचोटि गर्नु,
अब स्थानीय तहको जुन राजनीतिक र
त्यो कुरा त कतिचोटि गर्नु। अब मैले भनेको कुरा सबै हुने भए त मै प्रधानमन्त्री भइहाल्थेँ नि।
मान्यज्यू
जनताले भनेको कुरा चाहिँ हुन्छ नि त देशमा, लोकतन्त्रमा, नत्र त म अनि सबभन्दा धेरै कराएर, सबभन्दा लामो भाषण गरेर, सबभन्दा धेरै दौडेर प्रधानमन्त्री हुने भए त मै भइहाल्थेँ नि।
जस्तो तपाईँले हिजो मात्र आफ्नो
तर जनताले कसलाई चुन्यो भन्ने कुरा हो, मेरो हातमा के छ र?
सामाजिक सञ्जालमा म सत्य कुरा बोल्न चाहिँ छोड्दिनँ, जसले जे भनोस् म डराउँदिनँ भनेर भन्नुभयो। त्यसको अर्थ हिजो सामाजिक सञ्जालमा लेख्नु भएको छ तपाईँले।
कहाँको हिजो?
हजुर, हिजो अस्ति कहिले आएको छ तपाईँको?
ओके,
तपाईँले त्यस्तो नलेख्नु नबोल्नु भनेर पनि कसैले यसो डर धम्की त्रास धमास दिन्छन् कि क्या?
होइन, त्यस्तो डर धम्की त्रास त्यस्तोबाट धेरै टाढो गइसकेको मान्छे म, एकल अभियन्ता पनि हुँ होइन। कुनै बेला अहिले पनि म एकल अभियानमै छु जस्तो पनि लाग्छ होइन, किनभने समाज सत्य कुरादेखि डराउँछ क्या, साँचो कुरा गर्नलाई डराउँछ र साँचो कुरा सुन्न नै मान्दैन समाजले होइन। हामी त्यो खालको छौँ। हाम्रो नेपाली समाजले किन गरी खाएन त होइन, किन यहाँ बेरोजगार?
तर हर्क साम्पाङले त बढी नै लेख्यो बढी नै बोल्यो भनेर भन्छन् क्या फेरि।
सुन्नु न, सुन्नु न, सुन्नु न, हर्क साम्पाङले बढी बोल्यो बढी लेख्यो भन्दा पनि हर्क साम्पाङले साँचो बोल्यो सत्य बोल्यो चाहिँ भन्नुपर्छ। अहिलेसम्म सुन्नु न, अहिलेसम्म हाम्रो देश अब त्यो हेर्दाखेरि अरनिको गारा चिनमा होइन, गुम्बा चैत्य गुम्बाहरू बनाउँदाखेरि भन्नुको मतलब हाम्रो देश किन तपाईँको चाहिँ नि अहिले तपाईँ पनि बेरोजगार, म पनि बेरोजगार, सबै बेरोजगार छन् होइन। देशमा केही पनि भएन, भ्रष्टाचार मात्रै, जहिले झगडा, ए माइती घरमा घरि एउटा पार्टी उफ्रिरहेछ, घरि अर्को उफ्रिन्छ। हिजो अस्ति अर्को थियो होइन, अहिले अर्को उफ्रिरहेछ, अब भोलि कुन उफ्रिन्छ। यो किन यस्तो भयो त भन्दाखेरि हाम्रो समाज चाहिँ सत्यवादी समाज होइन, सत्य कुरा बोल्दैन, सुन्न पनि मन पराउँदैन। त्यसले गर्दा त्यस्तो समाजमा स्ट्रगल गरिरहेको छु क्या मैले चाहिँ। मैले अघि बिहान पनि एउटा इन्टरभ्यूमा भनेको छु, मैले राजनीति गर्नका लागि एक थान पार्टी खोलेर एक थान सांसदको पद जित्ने अनि एक थान सरकारमा तपाईँको बनाउने भन्दा पनि हाम्रो नेपालको साइकोलोजीलाई होइन, the way the pattern we think है, we perceive and जुन कुरामा हामीले चाहिँ नि तपाईँको आफू खुसी भइन्छ त्यो कुरा मात्रै सही हो भन्ने लाग्छ क्या। त्यो चिज होइन नि त, तर होइन। अनि त्यसो हुँदा चाहिँ हामी के भन्थ्यौँ, असत्यवादी भयौँ।
हजुर
साँचो कुरा कोही मान्छेले बोल्न जान्दैन, कोही मान्छेले बोल्न सक्दैन, फेरि साँचो कुरा बोल्यो भने कोही मान्छेले सुन्न पनि मान्दैन। यो प्र्याक्टिस चाहिँ हाम्रो 100 200 वर्ष 300 400 वर्षदेखि भइरहेछ। अनि देशलाई सतीले सरापेको देश भन्दै बस्छौँ। सबै मान्छेले प्रायः जसो होइन गलत कुरा नै सुन्ने आदत भएको छ।
तर तपाईँले यो कुरा दाबी गरिरहँदाखेरि तपाईँ र केपी ओलीलाई जोड्छन् क्या मान्छेले।
ओके
हामीले के भन्छ, केपी ओलीले पनि त्यस्तै कुरा बोल्छ, केपी ओलीले मैले मात्र सत्य बोलेँ, मैले मात्र ठिक बोलेँ, हर्क साम्पाङले नि त्यो दाबी गर्छ, नेक्स्ट केपी ओली चाहिँ हर्क साम्पाङ भयो भनेर भनिदिन्छन् क्या। फेरि
ओके, त्यो भन्छन् भने अब यस्तो छ, के छ भने केपी ओली सुन्नु न, सुन्नु न, अब त्यो छ भन्ने मान्छेले के भन्छ भन्ने कुरा के मतलब राख्छु र म, होइन?
सत्य बोल्ने चाहिँ तपाईँहरू दुईजना मात्रै हो अथवा तपाईँ दुईजना मात्रै ठेका लिएको हो भनेर भन्छन्।
साँचो कुरा त बोल्नु पर्यो परेन। सिंहदरबारको भित्तालाई न्याय कसले दिने? मान्छे त बोल्छ, कराउँछ, उफ्रिन्छ, उसले न्याय पायो होइन। सिंहदरबारको जलेको भित्तालाई न्याय कसले दिने भने क्या तपाईँ दिनुहुन्छ? त्यो त बोल्नु जान्दैन। त्यो सिंहदरबार भनेको के हो? प्रतीकात्मक ढङ्गबाट हामीले बुझ्नुपर्छ होइन है।
ठिक छ, मैले चाहिँ बुझेँ।
हाम्रो देशको सिमाना मिचिएको छ, त्यो सिमाना माटो त बोल्दैन, त्यो नबोल्ने माटोलाई न्याय कसले दिने? न्याय कसले दिने?
तर तपाईँले यो कुरा
सुन्नु न एकछिन न, न्याय कसले दिने? तपाईँले भन्नु नि त, न्याय कसले? तपाईँ दिने? मैले दिने कि कसले दिने? अब कुरा के आयो भन्दाखेरि हर्क साम्पाङले यो किन कुरा उठायो भन्दा हर्क साम्पाङ एउटा अभियन्ता मात्रै होइन, अब होइन, एउटा जिम्मेवार प्रतिपक्षी दलको नेता हो होइन। मैले नबोलेर को बोल्ने? तपाईँ बोल्ने? तपाईँ होइन, तपाईँ बोल्ने भने बोल्नु, सुन्नु न, बोल्नु पाउनुहुन्छ, तर तपाईँभन्दा बढी जिम्मेवार त म होला नि त।
सबै बोल्ने, मैले पनि बोल्नु त पाउँछु,
अब हो, त्यसले गर्दा मैले भनिरहेको छु, अब हर्क साम्पाङ पहिलाभन्दा 10 गुणा धेरै बोल्नुपर्छ होइन।
त्यो त हजुर संसदमा,
यहाँ कुरा के सुन्यो भन्दाखेरि गृहमन्त्री चीनको नाका पुग्यो, चीनले अघोषित नाकाबन्दी गर्यो।
त्यो त पहिल्यैदेखि थियो अरे।
सुन्नु न, त्यसो भन्ने आयो होइन, अहिले छ्यापछ्याप्ती आइरहेछ। अब यहाँ सुन्नु न, अब सरकारले जे पाए त्यही गर्ने अनि प्रतिपक्षले प्रश्न नसोध्ने हो भने त भोलि तपाईँको क्यामेरा खोसेर तपाईँलाई पनि करेक्ट झ्याप गरेर थुन्ला होइन। अनि के अरे पत्रकार ललित सेनलाई त्यसो गर्नु हुँदैन, त्यो गलत भयो भनेर मैले बोल्ने कि नबोल्ने?
बोल्ने
हो, त्यो कुरा भन्दैछु मैले होइन। अहिले केपी ओली र रमेश लेखकको मात्रै कुरा होइन, उनीहरू 23 गतेको कारणले गर्दाखेरि दोषी करार भए होला, गर्छन् होला, ट्रायल गर्छन् होला है, के गर्छन्, अब कति दिन थुन्छन् थुन्छन् थुन्दैनन् भन्ने कुरा देखिन्छ।
त्यो त बाँकी छ।
तर त्यो जेन्जीको आन्दोलनमा होइन स्कुलको ड्रेस लगाएर नानीहरूलाई बोलाइएको छ नि त, त्यो बोलाउने मान्छेहरूलाई पत्ता लगाएर कराक झाप गर्नुपर्छ पर्दैन? यो प्रश्न हर्क साम्पाङले राख्छ, राखिराखेको छ।
हजुर मानन्ज्यू, अब जस्तो
भनेपछि अहिलेको गृहमन्त्रीसँग चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्न?
यस्तो छ, सन्तुष्ट हुने नहुने भन्दा पनि उहाँहरूले न्याय गर्दाखेरि सबैलाई न्याय गर्नुपर्छ, कानुन सबैलाई लाग्नुपर्छ
मानन्ज्यू
तर 24 घन्टा
होइन।
अब अन्तिममा छौँ।
गृहमन्त्रीको शपथ खाएको 24 घन्टा नपुग्दै उहाँले एमाले अध्यक्ष केपी ओलीलाई चाहिँ नि ग्रेप्तार गर्नुभयो।
हो,
अब चारैतिरबाट वा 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 पनि कमाइरहनु भएको छ होइन, कमाइरहनु भएको छ।
वाहवाही कमाइराख्नु भएको छ। Okay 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 okay.
अब काम गर्नुभयो, यति रफ्तारमा काम भइरहेछ कि अब यस्तै रफ्तारमा भयो भने त नेपाल छिट्टै विकास हुन्छ भन्ने पनि आश राखेका छन् भन्ने कुरा पनि आउँछ।
मैले चाहिँ के भनिरहेको छु भने टु फास्ट is dangerous है, टु फास्ट is dangerous.
मानन्ज्यू अब
तपाईँको सवारी साधन 200 300 को स्पिडमा कुद्न सक्छ, तर त्यसमा कुदाउनु भयो भने it's dangerous. र यो सरकार फेल हुने अनुमति छैन। मैले त्यही भन्दैछु। म केमा पनि अलिकति छु भने भोलि यस्तै तरिकाले जाँदाखेरि फेरि मध्यावधि गर्नु पर्यो भने के हुन्छ होइन?
हो, त्यो कुरामा म क्वेसन
मैले भन्दैछु मध्यावधि गरे हो नि त अस्ति होइन है, त्यसरी नै सरकार चल्न जानेन, सरकारले राम्रो काम गर्यो भन्दिनँ म आफै बेसरी तपाईँको चाहिँ के अरे असन्तुष्ट र आक्रोशित थिएँ, आन्दोलित थिएँ है। जेनजीको आन्दोलन निस्किनुभन्दा अगाडि के भयो भन्दाखेरि सबै सोसल साइट्समा प्रतिबन्ध लगाइयो होइन, 24वटा 25वटा 26वटा सोसल साइट्समा प्रतिबन्ध लगाएर जुन गल्ती गर्यो त्यहाँबाट निस्क्यो सबै कुरा, निरङ्कुश भयो, पछि के भयो भन्ने। अब फेरि गएर तपाईँको त्यो खालको होइन ऊ भएर फेरि हामी मध्यावधि चुनावतिर जाने त्यो मार्गमा हामी नेपाल जानुपर्ने हो त। अनि 6-6 महिनामा चुनाव गरिराख्ने, यसपालिको चुनावमा कति खर्च भयो, कसको पैसा हो त्यो?
10 खर्बभन्दा बढी
त्यो पैसा कसको हो? तपाईँहरूकै पो होला होइन त,
जनता।
जनताकै हो, राज्यको पैसा खर्च भयो।
तपाईँहरूकै होला। प्रत्यक्ष अप्रत्यक्ष भोलि हामीले तिर्ने ट्याक्स होइन यता त्यता त्यही राजस्व साजस्व अथवा भएन भने विदेशी ऋणबाट नै गर्ने होला।
तपाईँ हाम्रो
अनि फेरि अब 6 महिनामा तपाईँको चाहिँ के अरे मध्यावधि हुने लाइनमा सरकार जाँदाखेरि मैले ठिक रहेछ भनेर भनिदिनु पर्ने, म पनि उत्तिकै जिम्मेवार होला नि त। होला सरकारमा गएर मन्त्री पो बनिन होला त, हाम्रो सरकार नभए पनि त्यो संसद भनेको त तपाईँको नेपाली जनताको सार्वभौम, नेपाली जनताको सर्वोच्च निकाय होइन। त्यो संसद सबभन्दा ठुलो निकाय हो। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा त्यो संसदले नै कानुन बनाएर त्यो कानुन मुताबिक न्यायपालिका पनि चल्छ। त्यही संसदबाट तपाईँको सरकार पनि गठन गरिन्छ होइन र? अनि त्यो संसदप्रति उहाँहरू जवाबदेही हुने नहुने भन्ने कुरा हो। भोलि म त प्रश्न सोध्छु होइन, त्यतिखेर उत्तर दिनुपर्छ पर्दैन
अब रासोपाले सरकार
त्यो। अब खोइ त अब सदन पनि बोलाउँदैन होइन, अब सदन बोला भनेर फेरि माननीयहरू भेला भएर आन्दोलन गर्नुपर्ने हो कि होइन? अहिले त हाँस्नुभयो तपाईँलाई चित्त बुझ्यो, त्यो त होइन होला नि त, फेरि आन्दोलनै मात्रै गरिराख्नु पर्ने होइन। अब त हामी त अभियन्ता मात्रै एउटा ऊ मात्रै त होइन नि त, एउटा जिम्मेवार तपाईँको चाहिँ नि होइन सांसद पनि हो। अब हामी भेला भएर संसद छिटो लगा भनेर आन्दोलन गर्नुपर्ने दिन चाहिँ नआउँदा राम्रो।
संसद भवनभित्र तपाईँ जानुभयो भने पहिलो कुरा चाहिँ तपाईँ के माग के राख्नुहुन्छ, के कुरा राख्नुहुन्छ?
मेरो बुँदा छ, थुप्रै बुँदा छ, 25-30वटा बुँदा छ। त्यसमा पहिलो बुँदामा म एमसिसी खारेज गराउँछु भन्नाले गर्ने माग राख्छु।
एमसिसी खारेज गर्ने माग।
अब एउटा लास्टमा के छ भने
अब त्यसमा उहाँहरूले के भन्नुहुन्छ त्यहीँबाट थाहा भइहाल्छ, जनताले मूल्याङ्कन गरिहाल्छ।
एउटा क्वेसन छ बाँकी।
हजुर,
हर्क साम्पाङले दार्चुलामा पुल त बनायो, तर त्योभन्दा पर गएर कालापानी लिपुलेमा आफ्नो श्रमदातालाई चाहिँ राखेर यसो त्यो सुरक्षाको बारेमा अथवा त्यहाँ सिमाना मेचेको बारेमा चाहिँ अलिकति केही पहल गरेको भए
त्यो चाहिँ सरकारको काम हो, त्यो चाहिँ सरकारको काम हो, त्यो चाहिँ सरकारको काम हो, त्यो सरकारको काम हो, त्यो सरकारको काम हो, सरकारको काम हो, त्यो सरकारको काम, त्यो चाहिँ सरकारको काम हो होइन, हाम्रो काम होइन त्यो।
हुन्थ्यो भनेर तपाईँलाई खिस
मलाई सरकार चलाउन दिनु नि त, अहिले छोडिदिने हो, म गर्छु त्यहाँ फेरि।
के गर्नु?
तपाईँ पहिला पनि त्यही भनेर आउनु भएको थियो नि त, जेनजी आन्दोलनको कुरा।
अब तपाईँले भन्दै गरेको कुरा गर्छु नि म, अहिले तपाईँले भन्दै हुनुहुन्छ नि श्रमदाता जाने के भन्ने, मलाई सरकार छोडिदिन्छ त? 24 घन्टा त भन्दिनँ म, 48 घन्टाभित्र त्यता पुग्छु।
विदेशी ऋणको बारेमा एउटा क्वेसन छ कि विदेशी ऋणको बारेमा तपाईँले धेरै विरोध गर्नुभयो, विदेशीद्वारा यो ऋणद्वारा चल्नु हुँदैन भनेको छ, तर अब अहिले तपाईँहरू माननीय हुनुभएको छ, तपाईँहरू माननीय भइरहँदाखेरि तपाईँहरू माननीयले खाने तलब पनि विदेशी ऋणबाट चलेको छ।
हो, लिनु हुँदैन धेरै ऋण। तपाईँलाई चाहिँ के भन्छ त तपाईँ? ए पत्रकारज्यू, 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 म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ चाहिँ के भन्नुहुन्छ त, विदेशी ऋण लिनु राम्रो? तपाईँले भन्नु न यस अर नो।
आवश्यक परेको त लिनु पर्यो, अमेरिका पनि लिन्छ, अब त्यो त संसारकोले लिइरहेको छ।
यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
अमेरिका पहिलो, चिन दोस्रो विदेशी ऋण लिनेमा त अनि
यता सुन्नु न, र विदेशी ऋण लिन राम्रो? तपाईँले भन्नु न, अमेरिका र चिनको कुरा छोडिदिनु न, तपाईँ कहाँ लानुहुन्छ त्यहाँको तपाईँलाई के थाहै छैन, नेपालकै तपाईँलाई थाहा छैन, अनि कहाँ अमेरिका र चिन कसरी चल्छ भने थाहा हुन्छ हौ?
राम्रो होइन नि। होइन, विदेशी ऋण लिनेमा त पुग्ने, अमेरिका र चिनै पुग्नुपर्छ भन्ने कुरा भएन नि त।
सुन्नु न, विदेशी ऋण लिनु राम्रो कि नराम्रो?
त्यो त छ भने त नलिनु राम्रो नि।
हो, नलिनु राम्रो भनेदेखि तपाईँको चाहिँ के अरे नलिनु भन्ने तर्फ लाग्नुपर्छ, नीति त्यता जानुपर्छ।
हजुर
नीति भन्ने कुरा यस्तो छ कि नीति, कार्यक्रम, योजना होइन भन्ने कुराहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको नीति तथा कार्यक्रममा विदेशी ऋण घटाउनेतर्फ हामी माग गर्छौँ।
मानुज्यू, अब अन्तिममा जस्तो बालेन शाहलाई तपाईँले चाहिँ पहिला लगाइदिएको सिलङ स्यापमा अहिले चाहिँ भाइरल भयो भन्ने कुरा आयो।
त्यो होइन, त्यो होइन। उहाँहरूले यस्तो छ, उहाँहरूको मेरो भनाइ चाहिँ उहाँहरूले राई लिम्बूलाई समानुपातिकमा अटाउनु भएन, रवि लामिछानेजीले पनि माफै माग्नु पर्यो, अनि त्यसलाई कसरी टारौँ भन्ने हिसाबले चाहिँ उहाँले लाउनु भएको हो कि जस्तो मलाई व्यक्तिगत भनाइ चाहिँ हो, तर अब त्यो उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले दिएको सिलुङ सापमा
सद्भाव पनि हुनसक्छ होइन।
कतिले भने तपाईँको समर्थकहरू
तपाईँले लगाइदिएको शिलङ सकमा लाएर आउनु भएको छ,
होइन होइन, त्यो होइन, त्यो होइन, अर्कै कलरको थियो। र त्यसरी चाहिँ अब उहाँले लगाएर आउनुभयो। त्यसले चाहिँ अब भनौँ न लिम्बू समुदायको, किराँतभित्रको पनि लिम्बू समुदायको ऊ चाहिँ तपाईँको चाहिँ के अरे एड्रेस गर्नुभएको भन्ने देखिन्छ। तर मेरो बुझाइ चाहिँ अब राई लिम्बूलाई उहाँहरूले यत्रो 59वटा समानुपातिक सिट पाएर पनि एकैजनालाई पनि उहाँहरूले प्रतिनिधित्व गराउनु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो यसो चित्त बुझाउनलाई लाउनु भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। अब त्यो व्यक्तिगत कुरा, त्यो ठुलो कुरो होइन।
तपाईँको अब तपाईँलाई मायाले लगाइदिएको, युकेमा लगाइदिएको धेरै चर्चा गरे।
गरे त्यो त त्यही हो, मैले अझै पनि फुकालेको छुइनँ होइन।
त्यही लाएर जाने फेरि पनि
त्यही लाएर जान्छु जाँदिनँ त्यो चाहिँ फाल्टो कुरा हो। तर त्यो चाहिँ मैले कस्तो भने म धेरै सिँगार पटारमा के अरे बिलिभ पनि गर्दिनँ क्या होइन। तपाईँले देखिराख्नु भएको छ होला यो ज्याकेट लाएर आएको म कतिचोटि भयो।
2-3 वर्ष देखेँ मैले।
ज्याकेट अर्को किन्न नसक्ने आर्थिक त होइन मेरो, तर मलाई वास्ता हुन्न क्या यो गेटअपमा यो त्यो होइन टाइपको है।
तर अहिले चलेकै त्यही छ नि त बजारमा अब होइन।
त्यसले गर्दाखेरि हेर्नुहोस् होइन, योबाट पनि थाहा हुन्छ नि त। मैले अब कति अक्टोबर कतिमा मलाई बोलाएको थियो, त्यो ज्याकेट त्यो कोट चाहिँ म कहिले कहिले लाउँछु क्या होइन, आइरन बिना छ त्यतिकै, अनि ड्राई क्लिनर्समा दिनुपर्छ अब त्यो उयोहरू त होइन कोटहरू त।
बेलायतलाई खुसी पार्नको लागि त्यो लगाएको त होइन नि,
बेलायतलाई किन खुसी पार्न हो मैले?
सबैभन्दा राष्ट्रवादी मान्छे आफै पो दलाल रहेछ विदेशी भनेर भनेकै आरोप छ त्यहाँ।
भयो नि त्यसो भने त।
अब त्यो त अब हाम्रो सदन सुरु हुन्छ, त्यसमा मेरो बहसहरू हुन्छ, म कस्तो कुरा राख्छु होइन भन्ने कुराबाट थाहा भइहाल्छ नि विदेशीको रहेछ होइन, ऊ के रहेछ एजेन्डा हाम्रो पनि हुन्छ, सत्ता पक्षले मात्रै ल्याउनुपर्छ भन्ने छैन होइन। अनि यस्ता कुराहरूबाट थाहा भइहाल्छ नि। अब त्यहाँ जाँदाखेरि लाउरे दाजुहरूले लगाइदिनु भयो मलाई होइन, युके बोलाउनु भएको थियो लाउरे दाइहरूले नै, अब लगाइदिनु भयो, के के लगाइदिनु भयो, लगाइदिनु भयो। भरे हेर्दाखेरि त यता माथि त्यो पप्पीको रहेछ, पप्पी डेको, अनि त्यसमा हो त्यही दिन लगाइदिएको हो त्यो होइन। अब यस्तो गरेर लगाइदिएको थिएँ, अब सानो सानो भएकोले क्या अब त्यो झाङलाङ झुङलाङ अलिक भएको भए त फुकालिन्थ्यो पनि होला। अब त्यो के के लगाएको छ त्यो थाहा पनि भएन, त्यतिकै गइयो। अनि त्यो त्यहाँ गरेर चाहिँ गरेको गरेको गर्छ।
यो अब किराँती भाषाको हजुरले अहिले लगाइराख्नु भएको छ, यति राम्रो छ हजुर, यति राम्रो छ, यसको चाहिँ न्युज बन्दैन, त्यसको चाहिँ बन्छ।
अनि मोबाइल चलाएको पनि न्युज आइरहेको थियो होइन।
अब हेर्नुहोस् त यति राम्रो छ यो।
यसको बन्द कहाँ बन्छ त? त्यो विरोधीले खोजिरहेको हुन्छ नि त,
अब यस्तो छ,
हजुर,
त्यो विरोधी बन्नु हुँदैन। अर्को सामान जस्तो मान्छेको विरोधी
अब यस्तो मन्त्रीमण्डलको जुन भागबन्डाको काम अझै बाँकी छ, तपाईँले चाहिँ कुन मन्त्रालय पाइँदा हुन्छ पाउँदा हुन्छ भन्ने मन्त्रालयमा गएर?
होइन। हामी कहाँ मन्त्रालयमा जान्छौँ त? होइन, त्यो म्यान्डेटै त्यो होइन नि। 3 सिट जित्ने नाथेले मन्त्रालय मलाई चाहियो होइन, सरकार मलाई चाहियो भनेर चाहिँ नि भन्नु पनि मिल्दैन, त्यो नैतिकताले पनि दिँदैन, हामी त्यो स्वभावले पनि दिँदैन।
भोलि पार्टी सार्टी फोहोरफार भयो तोडफाड भयो भने त फेरि पऱ्यो होला नि।
कस्तो
भोलि अब बालेनजी रविजी छुट्टा नाम फुटा नाम भयो भने त नि त्यति बेला फेरि हर्क साम्पाङ जानु होला नि।
अब त्यो भनेको चाहिँ अब त्यस्तो तपाईँको चाहिँ त्यो कल्पना पनि गर्दिनँ, त्यो भन्दिनँ पनि केही पनि। त्यो तपाईँले भन्नुभयो, त्यसको उत्तर तपाईँले नै दिनु।